रास्वपाको पहिलो महाधिवेशनको बन्द सत्र भोलिसम्मका लागि स्थगित। महाधिवेशनमा प्रतिनिधिको संख्या निर्धारण गरिँदै। भारतले नेपाली चिया निर्यातमा अवरोध गरेपछि पूर्वी नेपालका उद्योग र बगान बन्द हुँदा झन्डै 60,000 श्रमिक परिवार प्रत्यक्ष प्रभावित। बेलायतका प्रधानमन्त्री स्टारमरद्वारा पदबाट राजीनामा दिएको घोषणा। र विश्वकप फुटबलमा आज राति अर्जेन्टिना र अस्ट्रिया तथा फ्रान्स र इराक बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
चितवनमा जारी रास्वपाको महाधिवेशनको बन्द सत्र भोलि बिहानसम्मका लागि सरेको छ। आज बिहान 8:30 बजेका लागि तय गरिएको बन्द सत्र प्रतिनिधिको नाममा देखिएको विवाद नटुङ्गिएपछि बन्द सत्र सरेको हो। निर्वाचन प्रमुख भुवन केसीका अनुसार बन्द सत्र भोलि बिहानदेखि सुरु गर्ने तयारी भएको छ। महाधिवेशन प्रतिनिधिमा सांसद र केन्द्रीय सदस्यहरूकै नाम छुटेपछि रास्वपाको बन्द सत्र सार्नु परेको नेताहरूले बताएका छन्। छुटेका सांसद केन्द्रीय प्रतिनिधि सहित जिल्लाका नेताहरूलाई समेट्ने गरी बन्द सत्र सारिएको रास्वपाका एक नेताले जानकारी दिए। ती नेताका अनुसार 10 जना भन्दा बढी सांसद र केन्द्रीय नेताको नाम छुटेको फेला परेको छ। बन्द सत्रमा अनुशासन आयोगको प्रतिवेदन प्रस्तुत गर्ने कार्यतालिका राखिएको छ। पार्टी अनुशासन आयोगका तर्फबाट रमाकान्त रिमालले अनुशासन आयोगको प्रतिवेदन प्रस्तुति तथा छलफलका लागि पेश गर्ने भएका हुन्। बन्द सत्रमा पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीले संगठनात्मक प्रतिवेदन बन्द सत्रमा प्रस्तुत गर्नेछन्।
हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परेका छन्। गृह मन्त्रालय स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पौडेललाई सुर्खेतबाट पक्राउ गरिएको हो। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिरहेको अनुसन्धान विभागको अनुरोधमा प्रहरीले पौडेललाई पक्राउ गरेको हो। पक्राउका सम्बन्धमा थप जानकारी आउन बाँकी छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
भारतले नेपाली चिया निर्यातमा अवरोध गरेपछि पूर्वी नेपालका 83 चिया उद्योग र बगान बन्द हुँदा करिब 60,000 श्रमिक परिवार प्रत्यक्ष प्रभावित भएका छन्। बगान बन्द भएपछि दैनिक ज्यालादारीमा आश्रित श्रमिक बेरोजगारी, आर्थिक संकट र खाद्यान्न अभावको समस्यामा परेका छन्। उनीहरूले तत्काल समस्या समाधान गरी बगान पुनः सञ्चालन र राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। सहकर्मी पर्वत पोर्तेलले तयार पारेको सामग्री।
चिया टिप्ने याम सुरु भएसँगै झापाको गिरिबन्धु चिया बगानमा बिहानैदेखि श्रमिकको चहल पहल हुन्थ्यो। चियाका कलिला मुना टिप्दै श्रमिकका गीत बगानभरि गुन्जिन्थे। तर अहिले दृश्य फेरिएको छ। बगानमा न श्रमिकको चहल पहल छ न कामको रौनक, बरु चारैतिर सन्नाटा छ। भारतले नेपाली चिया निर्यातमा अवरोध खडा गरेको विरोधमा इलामका 50 भन्दा बढी र झापाका 30 भन्दा बढी चिया उद्योग तथा बगान बन्द भएपछि पूर्वका करिब 60,000 श्रमिक तथा कर्मचारी प्रत्यक्ष प्रभावित भएका छन्। उद्योग र बगान बन्द हुँदा यसको सबैभन्दा ठूलो मार दैनिक ज्यालादारीमा आश्रित श्रमिक परिवारमा परेको छ। बगान बन्द भएपछि गिरिबन्धु चिया बगानका 58 वर्षीय अम्बर बहादुर तामाङको सिंगो परिवार समस्यामा परेको छ। तामाङ परिवार मात्र होइन, बगानमा कार्यरत सयौं श्रमिक अहिले रोजीरोटीको संकटसँग जुधिरहेका छन्। चिया बगान बन्द भएपछि घर चलाउनै समस्या भएको छ। तामाङ भन्छन्, आमदानीको एउटै बाटो थियो, त्यो पनि बन्द भयो। उनका अनुसार दैनिक ज्याला मजदुरी गरेर जीवन धान्ने श्रमिकका लागि केही दिनको बेरोजगारी पनि ठूलो संकट हो। गिरिबन्धुकी अर्की श्रमिक खिनामाया बास्तोला भन्छन्, दिनभर काम गरेपछि साँझ चुलो बल्थ्यो, अहिले काम छैन, चुलो कसरी बाल्ने भन्ने चिन्ता भइरहेको छ। झापाको टोकला चिया बगानका श्रमिक हरिबहादुर दर्जी पनि बगान बन्द भएसँगै आर्थिक संकटमा परेको बताउँछन्। दर्जी भन्छन्, भारतको अवरोध र त्यसपछि उद्योग बन्द हुँदा सबैभन्दा ठूलो पीड़ा श्रमिकले भोगिरहेका छन्। उद्योगी व्यापारी वा सरकारसँग समस्या समाधानका हल हुन सक्छन्, तर श्रमिकसँग रोजगारी बाहेक अर्को आधार छैन। उनका अनुसार धेरै श्रमिक परिवार अहिले ऋण गरेर दैनिकी चलाउन बाध्य छन्। कतिपय परिवारले स्थानीय पसलबाट उधारोमा खाद्यान्न ल्याइरहेका छन् भने कतिपय युवा रोजगारीको खोजीमा भारत वा शहरतिर जाने तयारीमा छन्। मेचीनगर 15 स्थित कालिका चिया बगानमा कार्यरत 58 वर्षीय परमान मुर्मुका अनुसार बगान बन्द भएसँगै परिवारको आमदानीको स्रोत नै बन्द भएको छ। मुर्मु भन्छन्, साताभरि काम गर्दा केही पैसा हात पर्थ्यो, त्यसैले परिवारको गर्जो टर्थ्यो। अहिले त पैसा आउने बाटो नै बन्द भएको छ। उनकी श्रीमती पनि सोही बगानमा कार्यरत छिन्। दुवैजनाको ज्यालाले घर खर्च चल्दै आएको थियो, तर अहिले दुवैको काम बन्द भएपछि परिवारको रोजीरोटी नै संकटमा परेको छ। श्रमिकहरूका अनुसार चिया क्षेत्रको संकट उद्योगको मात्र समस्या होइन, हजारौं परिवारको जीवनसँग जोडिएको मानवीय संकट हो। चिया उद्योग बन्द हुँदा पत्ती टिप्ने श्रमिक, ढुवानी मजदुर, साना व्यवसायी, होटल सञ्चालकदेखि स्थानीय अर्थतन्त्रसम्म प्रभावित भएको छ। कालिका चिया बगानका श्रमिक हरिबहादुर लिम्बू भन्छन्, संकटको बेला बगानले नसके पनि राज्यले श्रमिकलाई सहयोग गर्नुपर्छ। श्रमिकहरूले तत्काल समस्या समाधान गरी बगान र उद्योग पुनः सञ्चालनमा ल्याउन माग गरेका छन्। भारतसँग कूटनीतिक पहल गरी नेपाली चियाको निर्यात सहज बनाउनु पर्ने उनीहरूको भनाइ छ। साथै उद्योग सञ्चालनमा नआउँदासम्म श्रमिक परिवारका लागि राहत तथा सामाजिक सुरक्षाको व्यवस्था गर्न उनीहरूले सरकारसँग आग्रह गरेका छन्। मेचीनगर 15कै वैभव चिया बगानकी श्रमिक शान्तिवती राजवंशी भन्छन्, बगानले बस्ने टहरो त दिएको छ, तर पेट पाल्न के खाने भन्ने समस्या अहिले सबैभन्दा ठूलो भएको छ। यति बेला चियाको पहिलो टिपाईको मुख्य समय हो। बगानका हरिया मुना लहलहाइरहेका छन्, तर टिप्ने श्रमिक नहुँदा ती मुना बिस्तारै ओइलाउन थालेका छन्। चियाका मुनासँगै श्रमिकको आशा र भविष्य पनि ओइलाउने चिन्ता बढेको छ। भारतीय अवरोध र त्यसको विरोधमा उद्योग तथा बगान बन्द हुँदा पूर्वका 60,000 भन्दा बढी श्रमिक परिवार बेरोजगारी र अनिश्चितताको चक्रमा फसेका छन्। भारतीय पक्षले नेपाली चियाको निर्यातमा नयाँ अवरोध खडा गरेपछि असाढ 1 देखि इलामका र गत बिहिबारदेखि झापाका चिया उद्योग र बगान ठप्प भएका छन्। नेपाल चिया उत्पादक संघले जारी गरेको विज्ञप्ति अनुसार भारतीय सीमा नाकामा नेपाली तयारी चियाको गुणस्तर परीक्षणका नाममा रोक लगाइएपछि उद्योग सञ्चालन असम्भव बनेको हो। संघका अनुसार भारतको इन्डिया टी बोर्डले हालै लागू गरेको नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर SOP का कारण नेपाली चिया निर्यात प्रभावित भएको छ। यसअघि वर्षौंदेखि निर्यात हुँदै आएको चियालाई सीमामै रोकेर परीक्षण प्रक्रिया थप जटिल बनाइएपछि उद्योगीहरू समस्यामा परेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अनुसार नेपालमा करिब 10,000 हेक्टर क्षेत्रफलमा वार्षिक 2 करोड़ 74 लाख केजी चिया उत्पादन हुने गरेको छ भने भारतमा मात्रै वार्षिक 2 करोड़ 56 लाख केजी चिया निर्यात हुने गरेको छ। चिया उद्योगमा प्रत्यक्ष रूपमा 60,000 भन्दा बढी व्यक्तिले रोजगारी पाइरहेका छन्। भारतीय अवरोधका कारण ठूलो परिमाणमा तयारी चिया सीमामा रोकिँदा उद्योगहरूमा मौज्यात बढेको छ। नगद प्रवाहमा समस्या आएको तथा हजारौं किसान, श्रमिक र उद्यमी प्रत्यक्ष मारमा परेको महासंघले जनाएको छ। उद्योगहरू पछिल्ला केही दिनदेखि अनिश्चितकालीन बन्द हुन बाध्य भएको र यसले समग्र क्षेत्रीय अर्थतन्त्रमा नकारात्मक असर पार्ने चेतावनी दिइएको छ।
कान्तिपुर सविस्तार।
काठमाडौँ उपत्यकाका तीनै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा एकैपटक धेरै स्थानमा बर्ड फ्लू फैलिएपछि नियन्त्रणमा समस्या देखिन थालेको छ। पशु सेवा विभागले पशु प्राविधिकहरूको 4 टोली परिचालन गरी बर्ड फ्लू पुष्टि भएका फार्महरूमा कुखुरा र हाँसहरू नष्ट गरिएको जनाएको छ। अहिलेसम्म उपत्यकामा 50 भन्दा बढी स्थानमा बर्ड फ्लू फैलिसकेको विभागका एभियन इन्फ्लुएन्जा नियन्त्रण कार्यक्रम तथा रोग निगरानी कार्यक्रमका प्रमुख वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्यायले जानकारी दिए। फागुनमा पूर्वी नेपालबाट सुरु भएको प्रकोप अहिले उपत्यकाको सदर चिडियाखाना लगायत तीनै जिल्लाका विभिन्न स्थानमा फैलिएको विभागले बताएको छ। संक्रमणबाट चिडियाखानामा रहेका दुर्लभ गिद्ध, लाटोकोसेरो, राजहाँस, सारस लगायतका दर्जनौं पंक्षी मरिसकेका छन्।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बैंक तथा वित्तीय संस्थामा ब्याजदर घटेपछि नागरिक बीमातर्फ आकर्षित भएका छन्। बीमा शुल्क संकलन गत वर्षको तुलनामा 14.27% बढेको छ। तर दीर्घकालमा अर्थतन्त्र सबल नहुँदासम्म बीमा कारोबारको वृद्धिले दिगो लाभ नदिने विज्ञहरूको भनाइ छ। कान्तिपुर कर्मी एगे बन्जाडेले तयार पारेको एक सामग्री।
बैंक तथा वित्तीय संस्थामा ब्याजदर घटेको सकारात्मक प्रभाव बीमा क्षेत्रमा पर्न थालेको छ। बैंकमा मुद्दती निक्षेप पैसा राख्दा पनि न्यून ब्याज पाइन थालेपछि नागरिकले बीमा गर्न थालेको जानकार बताउँछन्। बीमा गर्दा जीवन तथा सम्पत्तिको सुरक्षा पनि हुने र ब्याजभन्दा धेरै प्रतिफल पनि पाइने भएकाले बीमामा आकर्षण बढेको उनीहरूको भनाइ छ।
गत वैशाखसम्म बीमा कम्पनीहरूले 2 खर्ब 1 अर्ब 36 करोड रुपैयाँ बराबरको बीमा शुल्क सङ्कलन गरेका छन्। गत वर्षको तुलनामा यस वर्षको वैशाखसम्म कम्पनीहरूले बीमा शुल्क सङ्कलन 14.27%ले वृद्धि गरेका हुन्। गत वर्षको वैशाखसम्म बीमा कम्पनीहरूले 1 खर्ब 76 अर्ब 21 करोड रुपैयाँ बीमा शुल्क सङ्कलन गरेका थिए। पछिल्लो 3 वर्षदेखि बैंक तथा वित्तीय संस्थामा अधिक तरलता थुप्रिएको छ। ब्याजदर घटेर इतिहासकै न्यून बिन्दुमा पुगेको छ। ब्याजदर घटेको सकारात्मक प्रभाव बीमा कारोबारमा परेको जीवन बीमाका सङ्घका अध्यक्ष प्रवीण राम पराजुलीले बताए। उनले भने, पछिल्ला महिनामा बीमा कारोबार बढेको छ। बैंकमा निक्षेप राख्दा कम ब्याज पाइने भएपछि नागरिक बीमा गर्न आकर्षित भएको देखिन्छ। यसका दुई कारण छन्। पहिलो, जीवन तथा सम्पत्तिको सुरक्षा हुन्छ र दोस्रो, बैंकको ब्याजभन्दा बढी प्रतिफल पाइन्छ। तर बीमा कम्पनीले प्राय रकम मुद्दती निक्षेपमा राख्ने र बैंकको ब्याज कम हुँदा कम्पनीको प्रतिफल घट्ने पराजुलीको भनाइ छ। यो क्रम लामो समय चलिरह्यो भने कम्पनीले कि बीमा शुल्क बढाउनुपर्छ अथवा प्रतिफल घटाउनु पर्ने अवस्था आउन सक्छ। पराजुलीले भने, बीमा शुल्क बढाउँदा एकातिर नागरिकको खरिद क्षमतामा कमी आउने भएकाले बीमामा पहुँच घट्ने जोखिम रहन्छ। अहिले ब्याज घट्दा अल्पकालमा बीमा कारोबार बढेको देखिए पनि समग्र अर्थतन्त्र चलायमान नहुँदासम्म न कम्पनी न बीमित कसैलाई लाभ नपुग्ने पराजुलीले बताए। अघिल्लो वर्षको तुलनामा गत वैशाखसम्म जीवन बीमा कम्पनीको बीमा शुल्क 13.98 र निर्जीवन बीमा कम्पनीको शुल्क 15.42%ले बढेको छ। चालु आर्थिक वर्ष निर्जीवन र जीवन बीमा नवीकरणको बीमा शुल्क सङ्कलनमा वृद्धि भएकाले वित्तीय र बीमा क्षेत्रको वृद्धि दर 9.16% रहने प्रक्षेपण राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। बीमा प्राधिकरणकी प्रवक्ता पूजन ढुङ्गेल अधिकारीले पनि तत्कालका लागि बैंक ब्याजदर घटेको सकारात्मक प्रभाव बीमा कारोबारमा देखिएको जनाइन्। बीमितले लागत लाभ विश्लेषण गर्दा बैंकमा पैसा राख्दा पाइने ब्याजभन्दा बीमाबाट प्राप्त हुने लाभ धेरै हुने उनको भनाइ छ। उनले भनिन्, बैंकमा ब्याजदर कम हुँदा पनि कर्जा माग बढेको छैन, तर ब्याज कम हुँदा तत्काल बीमा कारोबार बढेको देखिन्छ। यसले दीर्घकालसम्म यो क्षेत्रलाई सबल बनाउँदैन। बीमा क्षेत्रलाई पनि बलियो बनाउन समग्र अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने उनको भनाइ छ। गत वैशाखसम्म नेपालमा बीमा पहुँच करिब 50.5% पुगेको छ। बीमा सेवाको विस्तार बढेकाले समग्र बीमा पहुँचमा पनि वृद्धि भएको प्राधिकरणको मासिक तथ्याङ्क छ। गत वैशाखसम्म मुलुकको कुल जनसङ्ख्याको 49.34% नागरिक बीमाको पहुँच बाहिर रहेको प्राधिकरणले बताएको छ। तथ्याङ्कमा म्यादी, लघुम्यादी र वैदेशिक रोजगारीमा गएकाहरूले गरेको बीमा पनि समावेश छ। तर म्यादी, लघुम्यादी र वैदेशिक रोजगारीमा गएकाले गरेको बीमा हटाउँदा गत वैशाखसम्म करिब 18.45% नागरिकमा मात्र बीमाको पहुँच पुगेको प्राधिकरणले जनाएको छ। सो तथ्याङ्कमा म्यादी र लघुम्यादी बीमा समावेश गर्दा करिब 42.97% र म्यादी, लघुम्यादी र वैदेशिक रोजगारीमा गएकाले गरेको पनि समावेश गर्दा बीमा पहुँच 50.66% रहेको प्राधिकरणको भनाइ छ। बैंक तथा वित्तीय संस्थामा निक्षेप खाता दोहोरिए जस्तै एकै व्यक्तिले पनि एकभन्दा बढी बीमा गरेको हुन सक्ने भएकाले नेपालको कुल जनसङ्ख्याको करिब 50.5%मै बीमा पहुँच पुगेको भन्न अप्ठ्यारो हुने जानकार बताउँछन्। वैदेशिक रोजगारीमा गएका नेपालीले अनिवार्य रूपमा बीमा गर्नुपर्छ। बीमा पहुँचको तथ्याङ्क गणना गर्दा जीवन बीमा सेवा लिएको जनसङ्ख्यालाई मात्र समावेश गरिन्छ। यो अन्तर्राष्ट्रिय प्रचलन हो। निर्जीवन बीमा निश्चित अवधिको म्यादी हुने भएकाले बीमा पहुँचमा समावेश नगरिएको हो। एक व्यक्तिले एकभन्दा बढी जीवन बीमा पनि गरेका हुन सक्छन्। यसकारण जारी बीमा लेखीय आधारमा त्यत्तिकै सङ्ख्यामा नागरिकसम्म सुविधा पुग्यो भन्ने हुँदैन। बीमा पहुँचको तथ्याङ्क गणना गर्दा यस्तो प्रकारको दोहोरोपन हटाउनुपर्छ। यसका लागि कुल जारी बीमालेखबाट 5% घटाएर बचेको बीमालेख सोही अवधिको कुल जनसङ्ख्यासँग तुलना गरेर बीमा पहुँच गणना गर्ने विश्वव्यापी प्रचलन छ। गत वैशाखसम्म बीमा कम्पनीले 1,65,25,949वटा जीवन बीमा लेख र 28,30,652वटा निर्जीवन बीमा लेख बिक्री गरेको प्राधिकरणको तथ्याङ्क छ। हाल मुलुकभर 14 जीवन बीमा, 14 निर्जीवन बीमा र 2वटा पुनर्बिमा कम्पनी सञ्चालनमा छन्। 7वटा लघु बीमा कम्पनीहरूलाई पनि बीमा प्राधिकरणले सञ्चालन अनुमति दिएको छ। गत वैशाखसम्म बीमा कम्पनीले 2994वटा शाखा कार्यालय मार्फत मुलुकभर बीमा सेवा दिँदै आएका छन्। अघिल्लो वर्षको वैशाखसम्म यो संख्या 2998 थियो। बागमती प्रदेश सरकारले साना तथा निर्वाहमुखी किसानलाई लक्षित गर्दै कृषि कर्जामा 6% सम्मको ब्याज अनुदान दिने कार्यक्रम ल्याएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषिमा 7 करोड र पशुपालनमा 8 करोड रुपैयाँ विनियोजन गर्दै किसानलाई व्यावसायिकतातर्फ आकर्षित गर्ने अपेक्षा गरेको छ। हेटौँडाबाट सहकर्मी प्रताप विष्टको रिपोर्ट।
बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत साना तथा निर्वाहमुखी किसानलाई व्यावसायिकतातर्फ आकर्षित गर्न ब्याज अनुदान कार्यक्रमलाई विशेष प्राथमिकताका साथ अघि सारेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पहिलो चरणमा 10 लाख रुपैयाँसम्म कृषि कर्जा लिएका किसानलाई बैंक मार्फत 6% सम्मको ब्याज प्रदेश सरकारले नै बेहोर्ने गरी कुल 15 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यो कार्यक्रम अन्तर्गत साना किसान र पशुपालक दुवैलाई समेट्ने गरी कृषितर्फ 7 करोड र पशुपालन क्षेत्रतर्फ 8 करोड रुपैयाँ विनियोजन गरिएको छ, जसले साना लगानीका किसानलाई राहत पुग्ने र उनीहरूलाई थप उत्साह पैदा गर्ने सरकारले अपेक्षा गरेको छ। केन्द्रीय दुग्ध सहकारी संघ लिमिटेडको आयोजनामा बागमती प्रदेशको राजधानी हेटौडामा आयोजित प्रदेश स्तरीय सरकारवालासँगको समन्वयात्मक बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेलले ब्याज अनुदान कार्यक्रमले निर्वाहमुखी अवस्थामा रहेका ग्रामीण किसानलाई व्यावसायिक कृषितर्फ रूपान्तरण हुन ठूलो प्रेरणा मिल्ने विश्वास व्यक्त गरे। कृषि क्षेत्रमा हाल देखिएका गतिविधि समस्या समाधानका लागि सबै क्षेत्रबाट एकीकृत प्रयास हुनुपर्नेमा जोड़ दिँदै उनले आगामी आर्थिक वर्षदेखि प्रदेशका सबै जिल्लामा कृषि तथा पशुपन्छी कार्यालय स्थापना गरिने र साना कार्यक्षेत्र भएका जिल्लामा भने दुवै कार्यालयलाई एउटै स्वरूपमा सञ्चालन गर्ने योजना रहेको बताए। सरकारले उत्पादनमा आधारित अनुदानलाई पनि निरन्तरता दिएको स्पष्ट पार्दै उनले दुधको तुलनामा अन्य कृषि वस्तुको वास्तविक उत्पादन मापन गर्ने निश्चित मापदण्ड तय गर्न प्राविधिक जटिलता भए पनि किसानको क्षमता अभिवृद्धिमा प्रदेश सरकार निरन्तर लागिरहने प्रतिबद्धता जनाए। सो बैठकमा मन्त्रालयका सचिव सुधीर श्रेष्ठले मन्त्रालयले समग्र वार्षिक बजेटको आकार गत वर्षहरूको तुलनामा केही घटे पनि दुग्ध क्षेत्रको संवेदनशीलता र यसको आर्थिक महत्वलाई आत्मसात गर्दै उल्लेखनीय बजेट विनियोजन भएको बताए। दुग्ध सहकारी क्षेत्रका अगुवा तथा विभिन्न सरकारवालाहरूको उपस्थिति रहेको सो समन्वयात्मक बैठकमा केन्द्रीय दुग्ध सहकारी संघ र हेरफेर प्रोजेक्ट नेपालको साझेदारीमा सञ्चालित मिल्कवे कार्यक्रमको प्राविधिक पक्ष, प्रदेशमा दुग्धजन्य पदार्थको उत्पादन, गुणस्तर र खपतको वर्तमान अवस्थाबारे छलफल भएको थियो। बैठकले बागमती प्रदेशभित्र दुग्ध उत्पादन र यसको आन्तरिक खपतको प्रचुर सम्भावना रहेको औल्याउँदै यस क्षेत्रको गुणात्मक विकासका लागि प्रदेश स्तरमा बहुसरोकारवाला मञ्चको गठन समेत गरेको छ। राष्ट्रिय अर्थतन्त्रमा सुधार, ग्रामीण गरिबी न्यूनीकरण र किसानको सामाजिक आर्थिक रूपान्तरणमा दुग्ध क्षेत्रले निर्णायक योगदान दिन सक्ने निष्कर्ष निकाल्दै सहभागीहरूले मिल्कवे जस्ता किसान केन्द्रित कार्यक्रमलाई अझ प्रभावकारी बनाउन प्रदेश सरकार र सहकारी संस्थाहरूबीच बलियो सहकार्य र सरकारी सहजीकरण आवश्यक रहेको कुरा व्यक्त गरेका थिए। चालु आर्थिक वर्षको 11 महिनामा 18 खर्ब 94 अर्ब 9 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2 खर्ब 77 अर्ब 96 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। विभागका अनुसार व्यापार घाटा 16 खर्ब 16 अर्ब 13 करोड रुपैयाँको वैदेशिक व्यापार घाटा भएको छ। 11 महिनामा 1 खर्ब 52 अर्ब 67 करोड रुपैयाँको डिजेल आयात भएको छ। 1 खर्ब 19 अर्ब 63 करोड रुपैयाँको कच्चा भटमासको तेल आयात भएको छ। पेट्रोल 68 अर्ब 17 करोड 87 लाख रुपैयाँको आयात भएको छ।
दैनिक रु 197मा रु 50 लाखको बिमा, तिरेको सम्पूर्ण प्रिमियम फिर्ता। सूर्य ज्योति सही प्लान।
सूर्य ज्योति लाइफ इन्स्योरेन्स, जीवनको लागि।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका प्रधानमन्त्री केयर स्टारमरले पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। आफ्नै पार्टीका सांसद तथा मन्त्री परिषदका सदस्यहरूबाटै लगातार दबाव आएपछि उनले पद छाड्ने निर्णय लिएका हुन्। ऐतिहासिक चुनावी विजय हासिल गरेको 2 वर्ष पनि नपुग्दै उनलाई राजीनामा दिन आफ्नै पार्टीका सांसदहरूले दबाव दिइरहेका थिए। स्टारमरले एकपछि अर्को अलोकप्रिय निर्णय गरेको आरोप उनीहरूले लगाउँदै आएका थिए। शुक्रबारसम्म स्टारमरले कुनै पनि नेतृत्व प्रतिस्पर्धामा आफू लड्ने बताएका थिए। तर शनिबार र आइतबार परिवारसँगै समय बिताएका स्टारमरले त्यसपछि राजीनामा दिने मनस्थिति बनाएका हुन्। बेलायती सञ्चार माध्यम गार्डियनका अनुसार मन्त्री परिषदका आधा दर्जनभन्दा बढी सदस्यले उनलाई व्यक्तिगत रूपमा भेटेर राजीनामा गर्न सल्लाह दिएका थिए। संसदीय दलको नेतृत्व चयन प्रक्रिया वा सत्ता हस्तान्तरण पूरा नहुँदासम्म स्टारमर नै बेलायतको प्रधानमन्त्री रहनेछन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
फिफा विश्वकप फुटबल 2026 अन्तर्गत समूह चरणको आफ्नो दोस्रो खेलमा अर्जेन्टिनाले आज अस्ट्रियासँग प्रतिस्पर्धा गर्दैछ। अमेरिकाको डालासमा हुने खेल नेपाली समय अनुसार राति 10:45 बजे सुरु हुनेछ। समूह जेको खेलमा अस्ट्रियालाई हराएर अर्जेन्टिना नकआउट चरण प्रवेश गर्ने योजनासहित मैदान उत्रिँदैछ। आफ्नो पहिलो खेलमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0ले हराएको थियो। अस्ट्रियासँग पनि 3 अङ्क छ। अस्ट्रियाले यसअघि जोर्डनलाई 3-1ले पराजित गरेको थियो। यसै समूहको अर्को खेलमा भोलि बिहान अल्जेरिया र जोर्डन आम्ने सामने हुनेछन्। विश्वकप अन्तर्गत समूह आईको खेलमा फ्रान्स र इराक बीच आज राति प्रतिस्पर्धा हुनेछ। सो खेल राति 2:45 बजे सुरु हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।